अब चाहिँ भने कुरकुरे मोमो पनि ट्राई गरिदिउँ भनेर मगाएको। यस्तो दामी प्रेजेन्टेसन। प्रकारको अब चटक्कै भइगयो नि त, यो पक्का हो नि है। यो क्यामेरा चाहिँ कसैलाई तपाईँहरू किन्न चाहनुहुन्छ भने म सस्तै दाममा बेचिदिइहाल्छु। तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है त। र अहिले चाहिँ भने सबित बुबु पनि रेडी हुनुहुन्छ, तर बुबुलाई चाहिँ ड्युटी ढिलो भइसक्दैछ र एकदमै छिटो छिटो जानुपर्ने हुन्छ। Hello everyone, welcome back to my another new vlog. र न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। र हिजो चाहिँ म राबोङलामै मात्रै पुगेँ है, राबोङलासम्म। र किनभने फेरि म आज चाहिँ यता गान्तोक जानुपर्ने भयो फेरि वापस अर्को कामले गर्दाखेरि। र आज चाहिँ पहिला नाम्चीमा काम छ, अन्त नाम्चीको काम सकेर चाहिँ जाने। तर टाइम कति लाग्छ हेर्नुपर्छ, अब ढिलो भयो भने चाहिँ फेरि गइ हुँदैन। तर के हुन्छ अन्त त्यहाँनिर अब टाइम लाग्यो भने त अब ढिलो हुन्छ, फर्किनु पनि पर्ने हुन्छ होइन। र त्यही हो, अहिले चाहिँ अब नाम्चीमा यहाँनिर अलिकति माथि यो जुन चाहिँ अप्पर घुर्पिसेबाट यता फाली डाँडापट्टि जाने यो रोडमा चाहिँ एकछिन यहाँनिर आउनु मन पर्यो घुम्नुको लागि, त्यही भएर म आएको। र यहाँबाट मैले भ्लग स्टार्ट गरिसकेको छु। र आजको दिनभरिमा है के कसो हुन्छ म तपाईँहरूलाई यो भ्लग मार्फत देखाउने छु, हेर्दै गर्नुहोस् होला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् होला। र त्यही हो, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् र भ्लग आउनेछ है त। र यो जग्गाबाट चाहिँ यस्तो नाम्चीको भ्यू देख्छ होइन। र यो ठाउँमा चाहिँ रुपेश भाइ र म आजभन्दा 2 वर्ष अगाडि जस्तो पनि हामी घुम्न आएको थियो। घुम्न आउँदाखेरि यहाँनिर निक्लेर निकै बेर बस्यो होइन। तर यहाँनिर चाहिँ यस्तो खालको बनाएको रहेछ स्थिति, एकदमै बेसी मैलाहरू फ्यालेको रहेछ यहाँनिर मान्छेले। यहाँनिर पुरा यो त्यो के भन्छ यो केन बियरहरूको उयोहरू छ, बोतलहरू छ, प्लास्टिकहरू पुरा फ्याँकेको रहेछ है। र त्यही हो, खासमा चाहिँ अब यस्तो जग्गाहरू भनेको चाहिँ एकदमै अब राम्रोसँगले राख्नुपर्ने हो, किनभने यो टुरिस्टहरू आउने जग्गा हो होइन। र यो जग्गाहरूलाई चाहिँ हामीले एकदमै जोगाएर राख्नुपर्छ नि त, माया गरेर राख्नुपर्छ। साफसफा राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ है। अन्त जो पनि अब यस्तो प्रकारले मैलाहरू फ्याल्नुहुन्छ, तपाईँहरूले अलिकति डस्टबिनमा प्रपर जग्गामा फ्यालिदिनु भयो भने चाहिँ राम्रो। हाम्रो सिक्किम, हाम्रो टुरिज्मलाई हामीले नै बचाउनुपर्छ है। र त्यही हो, एकदमै जग्गा चाहिँ राम्रो छ यो, एकदमै भ्यू पोइन्ट बनाउने लायकको है एउटा जग्गा छ है। र सबैजनाले यो कुराहरूमा चाहिँ अलिकति ध्यान राखिदिनु भयो भने राम्रो। र मेरो यो भ्लग मार्फत तपाईँहरूलाई यही मेरोबाट चाहिँ सुझाव राख्न चाहेँ। र अब चाहिँ नाम्चीमा भोक लागेर चाहिँ यहाँनिर झोल मोमो अनि आलु मिमी खान लागेको। एकदमै बेसी भोक लाग्यो है। र टाइम लाग्ने रहेछ अलिक काम सक्नुको लागि। र यहाँनिर मेन्यु पनि देख्न सक्नुहुन्छ तपाईँले। र अब चाहिँ सुरु गरौँ है त खानुको लागि। अब चाहिँ भने कुरकुरे मोमो पनि ट्राई गरिदिउँ भनेर मगाएको। यस्तो दामी प्रेजेन्टेसन र कस्तो रहेछ हेरौँ है। र यसको चाहिँ पर प्लेट 100 रुपिस रहेछ, 8वटा पिस हुँदो रहेछ र मिठो छ होला, ट्राई गर्छु है त। र यो छ कुरकुरे मोमो, कस्तो रहेछ हेरौँ है त। दामी। दामी छ। र अहिले चाहिँ भने हामी हेलो एभ्रिवान, फेरि पनि तपाईँहरूलाई मेरो अर्को ब्लगमा स्वागत छ। र आज चाहिँ भने म रेडी भइसकेँ होइन, र आज घरमै छु। र अब चाहिँ ड्युटी जानु लागेको। र यहाँ चाहिँ सबित बुबु पनि रेडी हुनुहुन्छ, तर बुबुलाई चाहिँ ड्युटी ढिलो भइसक्दैछ र एकदमै छिटो छिटो जानुपर्ने हुन्छ। र बाइकहरू पनि यहाँबाट निकालिसक्यो। यो चाहिँ मेरो बाइक राख्ने ठाउँ यस्तो छ होइन। र धेरै दिन भएको थियो यहाँनिर मेरो बाइक नबिसाएको र आज चाहिँ अब हामी दुई दाजुभाइ चाहिँ ड्युटी निक्लिनु लागेको। र अगाडि के हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला है त। र अहिले भने चाहिँ राबोङ बजारतर्फ निक्लिँदैछु र अफिसमा त्यो एक दुईवटा पेपरहरू सबमिट गर्नु छ र काम परेर र त्यही अहिले चाहिँ यहाँनिर एकछिन बसिरहेको छु र आगेको पनि गाडी यहाँनिर छ र अब जानुपर्ने चाहिँ यो बाटो हो। र त्यही हो, आज चाहिँ म त्यो मेरो बाइकको लुकिङ ग्लास पनि चेन्ज गर्नु पर्यो भनेर जुन चाहिँ मैले अनलाइनमा मगाएको थिएँ त्यो चाहिँ आइपुगे चाहिँ भन्दै थियो। हिजो मैले पेमेन्टहरू सबै गरिदिएँ, तर जुन चाहिँ त्यो डेलिभर गर्ने मान्छेले चाहिँ फोनै लागेको छैन है। र के हुन्छ अब बजारमा गएर हेर्नुपर्छ। र त्यो भयो भने चाहिँ मेरो यो बाइकको यो जुन चाहिँ यो एकपट्टिको यो लुकिङ ग्लास पनि म लगाउने छु है। र यहाँको चाहिँ मेरो अस्ति नम्बर प्लेटको यो जुन चाहिँ छ यो नटै लुज भएर खोलिएछ हिजो, र अहिले चाहिँ यसरी डोरीले बाँधिरहेको छु होइन। र यो पनि बनाउनु पर्ने छ, ग्यारेजमा एकछिन काम छ। र अब चाहिँ भने यहाँ एकछिन काम थियो त्यो कम्प्लिट भयो है। र आगे पनि अगाडि हिँडिसक्नु भएछ र अब म पनि यहाँबाट निक्लेको। र अहिले चाहिँ भने मेरो यो जुन चाहिँ नम्बर प्लेट उक्लिएको थियो यो नट निकालेर यो खालको काँटी लगाइदिँदैछु। यो चाहिँ भयो चडक्कै भइगयो यस प्रकारले। अब चडक्कै भइगयो नि त, यो पक्का पनि हो नि है अर्को भन्दा। र अहिले भने चाहिँ म फर्केर फेरि घर आएँ र मैले फेरि बाइक मेरो जुन चाहिँ राख्ने जग्गामा यसरी राखिसकेँ। र मेरो जुन चाहिँ यो लुकिङ ग्लास हाल्ने भनेको थिएँ त्यो चाहिँ नाम्चीसम्म मात्रै आइपुग्यो सामान है। र अहिले हाल्नु मिल्दैन आज चाहिँ, र अब एक दुई दिनमा लगाउने छु। र त्यही हो, अब थाकेको छ है, अब फ्रेस भएर रेस्ट गर्नुपर्छ। र यो चाहिँ हो एक्सन क्यामेरा। पहिला चाहिँ मैले यसबाट मोटो भ्लग गर्थेँ र अब यसलाई चाहिँ म युज गर्दिनँ है, किनभने योबाट अलिकति कम्ती वाइड एङ्गल भएको कारणले गर्दा मैले अर्को क्यामेरा चेन्ज गरेको छु। र अर्को क्यामेरा चाहिँ छ यो, तपाईँले यसमा देख्न सक्नुहुन्छ DJI Action 2 र यसको यस्तो छ लुक चाहिँ, ब्याकमा क्यामेरा यस्तो छ। र अब चाहिँ म यो क्यामेराबाट मोटो भ्लग स्टार्ट गर्नेछु होइन। र त्यही हो, यो जुन चाहिँ यो छ यसको इयरफोन अथवा माइक जाने चाहिँ यो सी टाइप सी हुनुले गर्दाखेरि मैले एमाजोनबाट मगाइरहेको छु र त्यो एक दुई दिनमा आइपुग्ने छ है। र मेरोमा चाहिँ जुन चाहिँ अहिले भएको चाहिँ मेरोमा माइकहरू त थुप्रो छ यहाँनिर, तर यो चाहिँ टाइप बी भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मिलेन। र मैले टाइप सी को त्यो जुन चाहिँ केबल र एउटा चाहिँ चिन माउन्ट मगाएको छु है। र त्यो आएपछि चाहिँ मेरो पुरा सेटअप रेडी हुन्छ, अन्त चाहिँ म मोटो भ्लग पनि स्टार्ट गर्नेछु। र यो क्यामेरा चाहिँ कसैलाई तपाईँहरू किन्न चाहनुहुन्छ भने म सस्तै दाममा बेचिदिइहाल्छु, तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है त। क्यासन CS6।